नमस्कार, म उपेन्द्र गोले। आज म तपाईहरुलाई शुक्रबारदेखि निरन्तर परिरहेको वर्षाले चाहिँ रौतहटको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 3 गैँडाटार स्थित यो बनेको चाँदे पुल छ। यो चाँदे पुल तपाईले हेरिरहनु भएको छ। यो चाँदे पुलको बारेमा छोटो जानकारी उपस्थित भइसकेको छु। यो पुलमा हेर्नुहोस् त, यहाँनिरबाट चाहिँ मानिसहरू आवतजावत गरिरहेका छन्। पक्कै पनि यसरी हामी त्यहाँ पुलको यो पुलबाट चाहिँ यसरी भर्याङ प्रयोग गरेर आइरहेको तपाईँले दृश्य देखिरहनु भएको छ। यो गैँडाटारको जो चाँदे पुल हो, हेर्नुहोस् त यहाँबाट यसरी त्यहाँको डाइभर्सन थियो, यो बिचबाट डाइभर्सन बनाएर चाहिँ मान्छे आवाजात गर्दै यसरी त्यहाँबाट उत्रेर चाहिँ यसरी यो पुल निर्माण स्थलबाट भर्याङको प्रयोग गरेर गइरहेको तपाईँलाई देखाइरहेको छु। नेपालभरि नै अहिले मुलुकभरि यो समस्या आइरहेको छ। यो समस्याले गर्दा यतिखेर मुलुक नै यतिखेर डुबान परेको अवस्थामा मैले तपाईँलाई यो मेरो गैँडाटारको, हाम्रो गैँडाटारको यो छोटो जानकारी गराइरहेको छु। यही हो चाँदे खोलाको पुल। यो 10 वर्ष भइसक्यो बन्न सकेको छैन, म्याद थप्दै बनाउँदै गइरहेको छ। तिहारसम्ममा चाहिँ पछाडिको भाग बनाउँछु, उतापट्टिको चन्द्रनिगापुर साइडको चाहिँ माटो भरेर चाहिँ बनाउँछु भनेर ठेकेदारले भनेको छ। हामीसँग कुराकानी गर्ने क्रममा हेर्दै हेरिरहनु होला, हेर्दै तपाईँलाई म देखाइरहेको छु दृश्य। हेर्नुहोस् त, यसरी मान्छे आवाजात गर्न बाध्य रहेका छन्। त्यसपछि अलिक पर एउटा सानो यो खहरे खोला छ, त्यही बाटोको पुलभन्दा अलिकति माथि यो गैँडाटारको पुरानो टोलको त्यो पुच्छा टोलको मुनि छ। यहाँ यस्तै यसले गर्दा पनि यो माथि डिलमा चाहिँ गैँडाटार साइडको यातायात गैँडाटार साइडमै बसिरहेको छ। यसरी मान्छेहरूले बोकेर पनि हिँडिरहेको छ। हेर्नुहोस् त, यहाँ यस्तो अवस्था आवतजावत गरिरहेका छन् गैँडाटारका स्थानीयहरू। यो बडा दसैँ विजयादशमीको पावन अवसरमा चाहिँ टिका लाउन आवतजावत गर्ने क्रममा गैँडातर्फको यो गैँडातर्फै रहेका साइडमा यसरी पार्किङमा रहेका छन्, यसरी राखिएका छ। किनकि यहाँबाट यता आउने चन्द्रनिगापुर जाने अवस्था छैन। तपाईँलाई मैले अघि नै दृश्य देखाइसकेको छु। यो चाहिँ गैँडातर्फ हो। त्यसको अलिकति मुनि आए तपाईँले देख्न अर्को ओह्रालो छ, त्यहाँ ओह्रालो नजिक एउटा सानो खर छ, खरले पनि पुरै भत्काएको छ। र यतापट्टि चाहिँ यो गैँटार साइडमा चाहिँ यसरी गाडीहरू गैँटार साइडमै बस्छ र यो यता चाँदे पुल भयो, यहाँ यसरी उत्रिरहेका छन्। अनि यो चाँदे पुलको माथि तपाईँले देखिरहनु भएको छ ड्राइभर्सन, ठ्याक्कै बाइक देख्नु भएको छ, त्यो बाइकबाटै ठ्याक्क ड्राइभर्सन थियो सट्ट, अनि यो बाटोमा यसरी जोडिएको थियो यो ड्राइभर्सन। त्यो ड्राइभर्सन चाहिँ यो अविरल आएको वर्षाले बगाइसकेपछि यतिखेर स्थानीयहरू चाहिँ यो पुलमा चाहिँ एउटा भर्याङ लगाएका छन्। त्यो भर्याङबाट आवत जावत गरिरहेको छ। चन्द्रपुर नगरपालिकाले चाहिँ अब पुनः वर्षा नभएमा भोलि बिहानबाट यो ड्राइभर्सन बनाउने काम सुरु हुन्छ भनेर जानकारी गराएको छ। यो तत्काल चाँडै होस् भन्ने कामना गर्दछु। यतिखेर अप्परझट बिमारी पर्यो, अशक्त भइयो भने पक्कै पनि गैँडाटारवासी आवत जावतमा ठुलो समस्या आइपर्नेछ। त्यसैले पनि यसमा ध्यान दिनु पर्ने देखिएको छ। हस्त, धन्यवाद।